नमस्ते, म किरण कार्की सधैँको जसो आज हजुरहरूलाई रमाइलो नेपाली कथाका पुस्तकहरू लिएर फेरि पनि आइसकेकी छु र आजको कथाको शीर्षक छ खरायो र कछुवा। मलाई रातो बङ्गला पब्लिकेसनका सबै पुस्तकहरू निकै मनपर्ने भएका कारणले र बालबालिकाहरूलाई बुझ्न सजिलो हुनु कारणले गर्दा मैले धेरै जस्तो पुस्तकहरू रातो बङ्गला पब्लिकेसनबाट लिएकी छु र आजको किताब पनि रातो बङ्गला पब्लिकेसनबाटै लिएको छु र मिदेश महर्जनद्वारा रचित र चित्र भनेर रहेको छ अनिशा राई। यो कथा हेर्दा चाहिँ हामीलाई खरायो र कछुवाको कथा छ। हामी मध्ये धेरैजनाले खरायो र कछुवाको कथा पढिसकेका होलाौँ सानसाना हुँदाखेरि, तर अब हामी हेरौँ है त यो भित्र के रहेछ आज कथा। विद्यार्थीहरू कथा सुन्न मिसको वरिपरि बसेका थिए। कथाको शीर्षक खरायो र कछुवा थियो। मिसले विद्यार्थीहरूलाई किताबको गाता देखाउँदै भन्नुभयो, आज म तिमीहरूलाई खरायो र कछुवाको कथा सुनाउँछु। हेर्नुहोस् त, मिस विद्यार्थीहरूको अगाडि बसेर खरायो र कछुवाको कथा भन्न ठिक्क पर्दै हुनुहुन्छ। विद्यार्थीहरू कराए, नाइ, यो कथा नसुन्ने, यो त हामीले धेरैचोटि सुनिसक्यौँ। मिसले कथाको किताब विद्यार्थीहरूतिर देखाउँदै भन्नुभयो, सुनेर त हेर, म रमाइलोसँग पढेर सुनाउँछु नि। हेर्नुहोस् न, विद्यार्थीहरू ठुस्स परेका छन्, रिसाएका जस्ता छन्, मिसले सधैँभरि सुनेको कथा भन्न लाग्नुभयो भनेर। मिसले कथा पढ्न थाल्नुभयो। एका देशमा एउटा घमण्डी खरायो र एउटा मेहनती कछुवा थिए। सुधाले छक्क पर्दै भनी, मिस, किताबका पानामा त केही पनि छैन। मिस, पानामा त खरायो नै छैन। रतनले थप्यो, कछुवा पनि छैन। दिपाले भनी, के भन्छौ तिमीहरू भन्दै मिसले हतार हतार किताबका पानाहरू पल्टाउनु भयो। साँच्चै किताबमा खरायो नै थिएन, कछुवा पनि थिएन। हेर्नुहोस् त भाइ बहिनीहरू, किताबमा त खरायो र कछुवा नै रहेन रहेछ। हेर्नुहोस् त कता गएछन् खरायो र कछुवा। कसरी हुन्छ, अघि भर्खर त मैले पढेकी थिएँ भन्दै मिस छक्क पर्नुभयो। मिस, झ्यालबाट बाहिर हेर्नुहोस्। पासाङले अचम्म मान्दै बगैँचामा देखायो। हेर्नुहोस् त, पासाङले यहाँनिर अचम्म मानेर देखाउँदैछ। सबै भाइ बहिनीहरू हेर्नुहोस् त, झ्यालबाट कछुवा र खरायो खोज्ने क्रममा छन्। नभन्दै किताबका खरायो र कछुवा त बगैँचामा नभन्दै किताबका खरायो र कछुवा त नभन्दै किताबका खरायो र कछुवा त बगैँचामाको नभन्दै किताबका खरायो र कछुवा त बगैँचामा पो पुगेका रहेछन्। खरायो सकेसम्म बल लगाएर बारीको गाजर उखेल्न खोज्दै थियो। कछुवा चाहिँ अझ तान, अलि बेसरी भन्दै उसलाई उचाल्दै थियो। मेरो पुच्छर समातेर तान न, खरायो करायो। कछुवाले त्यसै गर्यो अनि दुवै मिलेर त्यो ठुलो गाजर उखेले अनि दुवैले त्यो गाजर खाए। हेर्नुहोस् त, दुवैजना मिलेर यो गाजर खाएको। ल आऊ, अब मेरो पिठ्यौँमा बस, हामी एकछिन परसम्म घुम्न जाउँ, कछुवाले भन्यो। मिस, ल आऊ, अब मेरो पिठ्यौँमा बस, हामी एकछिन परसम्म घुम्न जाउँ, कछुवाले भन्यो। मिस तथा सबै विद्यार्थीहरू उनीहरूको नजिक गए। भागौँ भन्दै खरायो कछुवाको पिठ्यौँबाट ओर्लियो। मिस तथा सबै विद्यार्थीहरू उनीहरूको नजिक गए। भागौँ भन्दै खरायो कछुवाको पिठ्यौँबाट ओर्लियो। अब चाहिँ कछुवा खरायोको पिठ्यौँमा चढ्यो।
दुवै भाग्न तयार भए। अब चाहिँ कछुवा खरायोको पिठ्युमा चढ्यो। दुवै भाग्न तयार भए। हेर्नुहोस् त, दुवैजना भाग्न तयार गर्दैछ नि। मिसले भन्नुभयो, पर्ख पर्ख, तिमीहरू किन भाग्न लागेका? हामीसँग किन डराएका? यो सुनेर दुवै अडिए। हामी तपाईँको हातमा भएको किताबबाट निस्केर भागेका हौँ, कछुवाले सानो स्वरले भन्यो। सधैँ कथामा दौडदा दौडदा हामी धेरै थाकिसक्यौँ, खरायोले दिक्क मान्दै भन्यो। सबैजना खरायो र कछुवाको कुरा सुन्दै थिए। कथामा मेरो साथी खरायोलाई जहिले पनि घमण्डी भन्छन्, यो मलाई पटक्कै मन पर्दैन, कछुवाले भन्यो। म घमण्डी होइन, कथा लेख्नेले मलाई घमण्डी बनाइदिए, खरायोले भन्यो। हो त नि, कछुवा करायो। दुवैले एकै स्वरमा भने, कथा बाहिर हामी खुसी छौँ। टाढा जानु पर्दा मैले उसलाई आफ्नो पिठ्युमा चढाउँछु, त्यसपछि म दौडन्छु। दुवैले एकै स्वरमा भने, कथा बाहिर हामी खुसी छौँ। टाढा जानु पर्दा मैले उसलाई आफ्नो पिठ्युमा चढाउँछु, त्यसपछि म दौडन्छु। खरायोले भन्यो, बजार जाँदा म उसलाई आफ्नो पिठ्युमा चढाएर बिस्तारै हिँड्छु, कछुवाले थप्यो। हामी दुवै मिल्ने साथी हौँ, उनीहरूले भने। मिसले सोध्नुभयो, किताबमा कहिले फर्कन्छौ? खरायो र कछुवा मिल्ने साथी हुन् भनी नयाँ कथा बनाउनुहोस्, त्यसपछि मात्र हामी फर्कन्छौँ, दुवैले भने। खरायो र कछुवा मिल्ने साथी हुन् भनी कथा बनाउनुहोस्, त्यसपछि मात्र हामी फर्कन्छौँ, दुवैले भने। हेर्नुहोस् त, खरायो र कछुवालाई बगैँचामा छाडेर सबैजना कक्षा कोठामा फर्के। मिस र विद्यार्थीहरू मिलेर खरायो र कछुवाको नयाँ कथा बनाउन थाले। हेर्नुहोस् त, सबैजना मिलेर खरायो र कछुवा नयाँ कथा बनाउन थाल्दै हुनुहुन्छ। हेर्नुहोस् त, सबै विद्यार्थी भाइ बहिनी र मिस मिलेर खरायो र कछुवाको नयाँ कथा बनाउनु भयो। मलाई लाग्छ हजुरहरूलाई यो कथा निकै रमाइलो लाग्यो र हामीले साना साना बेलामा सुनेका खरायो र कछुवाको कथाभन्दा निकै भिन्न रहेको छ यो किताबमा। यदि हजुरहरूलाई यो कथा मन पर्यो भने आफ्ना घरमा बालबालिका र छरछिमेकीका बालबालिकाहरूमाझ यो कथा सुनाउन नबिर्सिनुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा भन्ने बेलामा खुरु खुरु आउला। यस्तै गरी राम्रा राम्रा नेपाली कथाका पुस्तकहरू लिएर म अर्को हप्ता पनि हजुरहरूको सामु आउने बाचाका साथ आजलाई म बिदा हुन्छु। नमस्ते, शुभ दिन।